देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई यतिखेर lightnepal.com को समाचार बुलेटिनमा हुनुहुन्छ। lightnepal.com लाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल रातो सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालसँग यसअघि भएका सम्झौताहरूको कार्यान्वयनसँगै जलवायु परिवर्तनको न्यूनीकरण, कृषि र पर्यटनमा सहकार्य गर्न चाहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग करिब 40 मिनट भेटवार्ता गरिरहँदा कुराकानीको लगभग अन्त्यतिर भारतको प्रसंग निस्कियो, तर भारतको विरोधमा होइन, समर्थनमा। धेरै मानिसहरूलाई लाग्न सक्छ कि चीन र नेपालका अधिकारीहरूबीच कुराकानी हुँदा त्यहाँ भारतको विरोध हुने गर्छ, तर बेजिङका अधिकारीहरूले नेपाली नेताहरूसँग प्राय सधैँ जसो भन्ने गरेका छन् कि नेपालले भारतसँग राम्रो सम्बन्ध बनाइराख्न जरुरी छ। सोमबार प्रचण्ड र सी जिनपिङसँगको भेटवार्तामा पनि यस्तै कुराकानी भयो। चिनिया राष्ट्रपति सीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले प्रतिक्रिया दिँदै भनेका छन्, राष्ट्रपतिजीले भेटको अन्त्यतिर भन्नुभयो कि नेपालले छिमेकी भारतसँग पनि राम्रो सम्बन्ध बनाउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटवार्ताका क्रममा राष्ट्रपति सी आफैले यी तीन विषय उठाएका हुन्। प्रधानमन्त्री दाहालले राखेका सबै प्रस्तावहरूमा पनि उनी सकारात्मक रहेको बताएका छन्। आचार्यका अनुसार प्रधानमन्त्री दाहालले यस अघि केही ओली नेतृत्वको सरकारले गरेका ऊर्जा र पारवहन सम्बन्धी सम्झौताको कार्यान्वयन, चिनिया रेललाई नेपालभित्र जोड्ने, तातोपानी नाका खोल्ने विषयका साथै नेपाल र चीन भारत बीचको त्रिदेशीय साझेदारीको विषय पनि उठाइएका थिए। नेपाली पक्षले उठाएको सबै विषयहरूमा सीले सकारात्मक जवाफ दिएका थिए। भेटवार्ताका क्रममा चिनिया पक्षले निर्वाचनको लागि सहयोगको घोषणा पनि गरेको छ। भेटवार्ता अत्यन्तै सकारात्मक रह्यो, सम्बन्धलाई थप मजबुत बनाउने काम पनि भएको छ। भेटवार्तामा प्रधानमन्त्री दाहालका साथमा परराष्ट्र मन्त्री प्रकाश शरण महत, त्यसैगरी राजदूत लीलामणि पौड्याल, परराष्ट्र सचिव शंकरदास बैरागी र प्रधानमन्त्री पुत्र प्रकाश दाहाल भेटवार्तामा सहभागी रहेका थिए। त्यसअघि पनि प्रधानमन्त्रीले बोआओमा पनि उपप्रधानमन्त्रीसँग भेटवार्ता गरेका थिए। प्रचण्डलाई सी जिनपिङको सुझाव, भारतसँग राम्रो सम्बन्ध बनाउनुहोस् भन्ने शीर्षकको यो समाचारलाई हामीले अनलाइन खबरबाट साभार गरेर वाचन गरेका हौं। हामी निरन्तर समाचार बुलेटिनमै रहनेछौं। lightnepal.com लाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईलाई धन्यवाद दिँदै म रूपनी बिदा माग्दछु। नमस्कार।